हेलो साथीहरू, सबैलाई नमस्कार। म अहिले कहाँ छु भन्दा, म अहिले काठमाडौँमा छु। मैले नातिनी बोकिरहेको छु यहाँ। नातिनी अब नुनु गर्ने बेला भएछ। अहिले मैले नातिनीलाई डुलाउँदैछु। तपाईँहरूलाई मैले आज नातिनी लिएर मैले तपाईँहरूलाई स्वागत गर्दैछौँ। अनि के कस्तो लाग्छ, मेरो नातिनी कति बेला सुत्ने रहेछ हेर्दै गर्नुहोस् है।
नसुत्यो भने के गर्ने?
अनि सुत्छन्, यिनलाई म सुताएर अनि म आज गाउँ फर्किँदैछु। अनि आजको सुरुवात चाहिँ नातिनीसँगै। कपाल बनाइरहेछ नातिनीले। होइन, यता हेर त, यता हेर त, सानो सानो हो, चुटी लगाएको तिमीले। ल
भण्डारी।
हाई गर, हाई गर्नु त। अब बाँकी बाटोमा के कस्तो हुन्छ गाडी नलाग्नुसम्म त्यसपछि हेर्दै गरौँ ल। बाई। बछ ल तिमी, हामी जान्छौँ पछि है। है जा भन त, जा भन त, जा। तिमी नुनु गली नै उठेको हो? तिमी नुनु गलीले उठ्यौ ल बछ है। हामी जान्छौँ अब, मम्मीसँग बछ तिमी। ल Bye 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 bye. बछ है, म जान्छु, म घर जान्छु, भोलि भोलि आउँछु म है। है जा भन त, जा भन त, छक्क सुनेको। ल बछ। ल बछ, ल बछ। अब हामी जान्छौँ, हामी गाउँ जान्छौँ, भोलि भोलि आउँछौँ है। ल ल राख राख ल बछ है, आमा छोरी बछ है, बछ है, बछ है, आमा छोरी बछ। Bye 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 bye. ल बछ बछ है। उता उता हेरेछ। यता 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 यता, देखो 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 देखो। पछि है, है पछि है, म भोलि भोलि आउँछु। भोलि भोलि आउँछु। Bye bye. आज हाँस देखेछ भयो त। ल आइज। हँ, यसको जुत्ता, यसको जुत्ता। Bye bye. बछ है, ज्ञानी भयो ल बछ। माम खाऊ, माम खाऊ अनि खेल। जुत्ता अझ लगाइसकिन। ओइ खसलाई भुइँमा रहेछ र, खस्छ त्यहाँ। गर्मी भएको छ, बाहिर आउन खुसी हुन्छ। छ्या, के टुनटुने हो यस्तो? 12 बजिसक्यो। अनि चप्पल झोलाभित्र हाल्नु त नि। छ्या, चप्पल चप्पल झोलाभित्र हाल्छु रे। बच्छा है पुकुलो। खेल्ने भनेछ भुइँमा। ल ल जा भित्र जा जा। तँलाई मैले अहिले त्यो के अरे साझा बसमा हालिदिन्छु फेरि। त त्यो गाडी छुटाइछु भने तँलाई म साझा बसमा हालिदिन्छु तँलाई फेरि। हे टुनटुनाको होला क्या अझै। ल साथीहरू, हामी गाउँतिर फर्किँदैछौँ। अस्ति हिजो र आजको बसाइपछि हामी घरतिर फर्किँदैछौँ। सानो काम थियो, सानो कामको लागि काठमाडौँसम्म आएको थियौँ। अनि अब आज हामी 12 बजे, 12:30 बजेको माइकोमा जाँदैछौँ। आज हामी ट्याक्सीमा गएनौँ, आज हामी लोकल बसमा जाँदैछौँ। कस्तो हुन्छ लोकल बसमा कोचरा कोचर गजाङ र गुजुङ गर्दै हिँड्दै गर्नु परेछ। ल अहिले बाटोमा के कस्तो हुन्छ, बाटोमा भेटौँला। अहिले गएँ, छुट्ने त हो नि अब नआएपछि त। दिदी गयो उता हेर त, भित्र गयो होला। अँ ल जाऊँ, ढिला भइसक्यो।
झोला धेरै भयो, तिनवटा झोला।
हँ मलाई नि त भयो नि,
धेरै सामान किनिदिएको निनीलाई, त्यही भएर यहाँ झोलै झोला बोकेँ। कति धेरै सपिङ गरेर निनीले
मैले त सपिङ गर्छ।
न्यु रोडभरि सपिङ गरेर तिनवटा झोला भरायो।
अँ खै कट्या कट्या झोला एउटा,
अर्को
यो चाहिँ तेरो आफ्नै हो, त्यो पनि मेरो आफ्नै हो। यो मैले बोकेको यहाँ नानीको झोला हो यो। त्यही त हो नि, के सपिङ गर्नु हो। ल साथीहरू धेरै भयो। ल साथीहरू अब रातिको बेलुकीको 9:30 भइसक्यो। हामी बिहान 12:30 बजेको गाडी चढेर आयौँ काठमाडौँदेखि पोखरासम्म। 7 बजे आयौँ साथीहरू। घाम उत्तिकै, बाटो उत्तिकै, त्यो बाटो घतराङ र घुटुङ। बाटो चाहिँ असाध्यै राम्रो हो, मोगलिङदेखि यता चट्ट सिधा सोझो बाटो हो। तर के गर्नु हो, बाटो बनाउन लाएको भएर घटाङ र गुटुङ घटाङ र टुटुङ गरेर मोबाइलै कता खस्ने कि भन्ने पिर। बाटोमा बनाउन त मन लागेको थियो नि साथीहरू, के गर्नु हो। बल्ल बल्ल एउटा मोबाइल भएको सम्पत्ति पनि बाटोमा खसेर कचक्कै पऱ्यो भने म के गरौँला भनेर मैले बाटोमा बनाउन सकेन होला साथीहरू। र त मलाई बाटोमा बनाउन मन थियो। अनि 7 बजे पोखरा झऱ्यौँ। अनि घाम भएर पसिनाले च्याप च्याप समाउने भएको थियो, झुन्डिने भएको थियो। अनि सफा सफा आएर नुहाने धुने, अनि वहीँ भात खाएर आएको छोरीकोमा। बाटोमा हामीलाई फितिक्कै रोकेन खाजा खान। अब 1 घन्टा पनि भएको थिएन हामी चलेको, अब 1 घन्टा नहुँदै खाजा खा भन्थ्यो। अब त्यति बेला खाजा खाने कुरा भएन। अनि केही नखाएर आएको त असाध्यै भोक लाग्यो साथीहरू। आउँदा आउँदै नुहाउन पस्यौँ। अनि फटाफट चाउचाउको झोल उमालेर खायौँ, चाउचाउको झोल र भात खायौँ साथीहरू। अनि भोक पनि असाध्यै लागेको रहेछ, म त कति ठुलो खाएँ। अनि पछि त भर्खर त अनि अब खायौँ। अनि सबैलाई फोन सोन गऱ्यौँ, सबैलाई ल हामी यहाँ छौँ है भनेर, शुभचिन्तकहरू, साथीहरू, आफन्तहरू, घर परिवार सबैलाई भनेर। अनि भरेनिर म आनन्दले बसेछौँ। अब सुत्छौँ। अनि भोलि फेरि मलाई एकछिन पोखरा घुमाउने भन्ने कुराकानी भएको छ यहाँ सजनाले। म त फेरि भोलि घरै घाँस काट्न पुग्ने भनेको, अब यसले पोखरा घुमाउँ भन्छ, म भोलि घाँस काट्न घर पुग्ने भनेको, के गर्ने होला भनेर त्यस्तै मलाई टेन्सन भएको छ। ल अब आजलाई यति नै। मेरो बुकुली, मेरो गोलु, मेरो छोरीलाई मैले सम्झेको छु। बिहान गोलुको भिडियो बनाउन पाइएन, गोलु धेरै रिसाउँछ नि त। स्कुल गयो गोलु। अनि सानो नानी पोकुलीको मात्रै बनाएँ मैले, मेरो नातिनी, त्यसलाई मैले त्यस्तै सम्झेको छु। अझ मलाई त अझ सानोको पोकुली मन परेको थियो, अलिक अलिक ठुलो भएर रहेछ। म कति महिनामा गएँ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 5 महिनामा गएँ। 5 महिनामा जाँदाखेरि नानी दाँत सात निकालिसकेछ, हिँड्ने भइसक्यो रहेछ मेरो नातिनी।
पछि ल अब यति नै, आजलाई यति नै। यतिकै रमाइलो गरेको साथीहरू। अब खास त्यो भ्युज नै पाउनुको लागि पनि होइन, चर्चा पाउनुको लागि पनि होइन साथीहरू, यस्तो रमाइलो मात्रै गरेको के, पछाडि यसो मेमोरी होला, हेर्न पाइएला भनेर मात्र गराएको। त्यो पनि यसो हेरिदिनु होला सबैले। ल आजलाई यति नै। बाटोमा बनाउनु मन त थियो कि के गर्ने हो र, खस्ने मोबाइल टेक्छ बाटो त भुक्लुकै खस्ने, अनि लौ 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 आधा मुटु चुटक्कै छिने चाहिँ उड्ने साथीहरू, मोबाइल भुइँमा खस्दाखेरि पनि त्यस्तो हुने। अनि गर्दाखेरि त्यस्तै भयो, बाटो बनाउनु पाएन। अब भोलि के कस्तो हुन्छ हेरौँला। आजलाई अब सुत्छौँ हामी। सबैलाई गुड नाइट, के अरे शुभ सपनी, सबैको अच्छे अच्छे सपनी आओस् सबैलाई होइन, नेगेटिभ सपना कसैलाई पनि नआओस्, एकदम राम्रो राम्रो सपनी आओस् सबैलाई। शुभरात्रि, बाई साथीहरू।